सम्पूर्ण साथीहरूलाई नमस्कार छ है त। धेरै धेरै माया तथा मिठो सम्झना। हजुरहरूले अहिले यो देखिरहनु भएको बिरुवा अथवा वनस्पति तपाईँ हाम्रै गाउँघरमा भिर पखेरामा वनजङ्गलमा पाइने क्यामुना भन्ने वनस्पति हो।
वनजङ्गलतिर यो क्यामुनाको कुनै कुनै रुख चाहिँ निकै ठुलो ठुलो पनि भेटिने, चढ्नलाई पनि अलि गाह्रो नै हुने खालको रुखहरू।
यो क्यामुनामा एउटा फल पनि लाग्छ, निकै मिठो फल फल्छ। तर फलभन्दा पनि म आज चाहिँ यसको पातको पनि विशेष गरी डाँठको उपयोगिताको बारेमा हजुरहरूसँग केही चर्चा गर्न गइरहेको छु। पक्कै पनि हजुरहरूले पनि चिन्नु भएकै छ होला यो क्यामुनालाई। क्यामुनाको बिरुवा नचिन्ने अब हामी गाउँघरमा बस्ने मान्छेहरू सायदै कोही होला, तर अब सहर बजारतिर बस्ने गाउँघरको अनुभव नभएको मान्छेहरूलाई त त्यति थाहा नहोला। तपाईँ हामी गाउँघरमा बस्ने मान्छेलाई चाहिँ सबैलाई यसको उपयोगिता, यसको बारेमा थाहा नै छ। यो पात छ नि हजुरहरूले देखिरहनु भएको यो पात, यो क्यामुनाको पात, यो क्यामुनाको पातले चाहिँ हामीलाई पिनास लागेको औषधि हुन्छ भन्छ क्या। यो क्यामुनाको 7वटा पात चुँडेर
यसको यो भेट्नुको भाग
चपाएर यसको रस निल्यो भने पिनास लागेको ठिक हुन्छ भन्छ है साथीहरू। कम्तीमा नि एकपटकमा 7वटा पातको डाँठ, अब यो डोज पुरा गर्नको लागि 7वटा पात भने होला सायद मेरो विचारमा। 7वटा पात चुड्ने, त्यसको डाँठको भाग चाहिँ खाने। यसलाई प्रयोग चाहिँ कसरी गर्ने भने यसको पात हुन्छ नि, यो यसरी चुड्ने, यो 7वटा पात चाहिन्छ भन्छ है। यो 7वटा, यो पात चाहिँ 7वटा पात चुडेर, अलि राम्रो स्वास्थ्य पातहरू चुडेर 7वटा, मैले 4वटा टिपिसकेँ अहिलेसम्म, अब बाँकी पनि टिपौँ। 5वटा, 6, 7वटा। ल मैले 7वटा पात टिपिसकेँ अहिले। यो हुन्छ नि, यो 7वटा पात टिपिसकेपछि यो पातको डाँठ सातवटै पातको डाँठ हो, यस्तो डाँठको भाग मात्रै तपाईँले एकपटकमा 7वटा पातको डाँठलाई चाहिँ नि खानुभयो भने, चबाएर यसको रस निल्नुभयो भने पिनास चाहिँ ठिक हुन्छ भन्नुहुन्छ है बुढापाकाहरूले। अब यो एकै डोजमा त अलि हुँदैन होला, पटक पटक 7वटा, एकपटकमा 7वटा, यो 7वटा भन्नुको कारण चाहिँ डोज पुग्नको लागि होला सायद। 7वटा यो क्यामुनाको पातको डाँठ टिपेर खानुभयो भने पिनास भएको चाहिँ ठिक हुन्छ भन्नुहुन्छ। म पनि मौका मिले बेला बेलामा अब बाटोतिर कतै हिँड्ने क्रममा भेटियो भने, यो रुगा नलागेको बेलामा अथवा पिनास नभएको बेलामा नि मैले चाहिँ खाने गरेको छु है साथीहरू। हजुरहरूलाई नि मेरो सुझाव छ, यो हाम्रो स्थानीय अर्ग्यानिक जडीबुटी हो, आफ्नै गाउँघरमा पाइने।
फेरि यो पात चपाएर आउने रस हुन्छ नि साथीहरू, यो साह्रै मिठो पनि हुन्छ के, मलाई त साह्रै मनपर्छ यसको रस।
त्यो भएको कारणले यसले स्वास्थ्यलाई बेफाइदा गर्दैन, यो आयुर्वेदिक राम्रो छ। हजुरहरू पनि मौका मिल्यो भने क्यामुनाको पात टिप्ने अनि 7वटा पात त्यसको डाँठ चाहिँ खानुभयो भने पिनास भएको ठिक हुन्छ भन्छ।
हुन्छ हस्, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है त हजुर।